मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।
नमस्कार दर्शक महानुभावहरू, यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट। र आदरणीय दर्शक महानुभावहरू, अहिले नेपालमा यहाँहरूले पनि बुझि नै राख्नु भएको छ, हेरि नै राख्नु भएको छ, देखिराख्नु भएको छ, जुन यो नागरिकता विधेयक जुन अध्यादेश मार्फत लागू गरिएको छ, यसले यो मुलुकमा एउटा तरङ्ग फैलाएको छ र विभिन्न नेपाली आम नेपाली जनसमुदायलाई तरङ्गित बनाएको छ मात्रै होइन, सशङ्कित पनि बनाएको छ। र यो नागरिकता विधेयकमा के छ यस्तो ती चिज जसले यस्तो तरङ्ग ल्याइरहेको छ र त्यस्तै गरेर सशङ्कित बनाएको छ र यही विषयवस्तुमा लामो सङ्घर्ष र अभियान चलाउनु भएकी एकजना अधिवक्ता हुनुहुन्छ र उहाँ अधिवक्ता मात्रै होइन, अधिकारकर्मी पनि हुनुहुन्छ र उहाँसँग हामीले चाहिँ नि यस मिथिला बहस मार्फत उहाँका धारणा र यस विषयवस्तु के हो भनेर यहाँहरूमाझ हामीले ल्याउने जमर्को गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? र आजको अतिथि हुनुहुन्छ अधिवक्ता मिरा ढुंगाना। र मिरा ढुंगाना अधिवक्ता मात्रै होइन, अगाडि पनि मैले भनिसकेँ, र अधिकार कर्मी पनि हुनुहुन्छ। र अब मैले यस कार्यक्रममा अधिवक्ता मिरा ढुङ्गानालाई हार्दिक स्वागत गर्दछु। स्वागत छ म्याडम यहाँलाई यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब मैले म्याडमसँग सिधै जिज्ञासा लिएर आउँदैछु र अहिले के देखिएको छ भने जुन यो राष्ट्रपतिद्वारा जारी अध्यादेश मार्फत जारी गरेको जुन नागरिकता विधेयकले एउटा तरङ्ग सिर्जना गरेको छ र यहाँ त्यही विषयवस्तुमा निकै लामो चाहिने एउटा अभियान चलाउनु भएको अभियन्ताको कारणले के छ त्यो नागरिकता विधेयकमा यहाँले देखेको बुझेको कुरा आम जनतामा प्रष्ट रूपमा राखिदिनुहोस् न, यहाँको धारणा म्याडम।
हजुर हिरा सर, धेरै धेरै धन्यवाद। अब यो नागरिकता अध्यादेश 2078, नेपाल नागरिकता सम्बन्धी अध्यादेश 2078 भनेर भर्खरै मात्रै प्रमाणीकरण भएको छ यो अध्यादेश। र अब यो प्रमाणीकरण हुने बित्तिकै लागू हुन्छ भनेर भनेको छ, तर जहाँसुकै निषेधाज्ञा भएको हुनाले अहिले नै अब लागू चाहिँ नभइसक्ला। तर यो विधेयकमा चाहिँ नि के छ भनेर भन्दाखेरि यो विधेयकमा चाहिँ नि एउटा चाहिँ नि के छ भन्दाखेरि यो 2072 साल असोज 3 गते भन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका व्यक्तिहरूको सन्तानलाई जो चाहिँ नि बालिग भएका छन्, नागरिकता लिने उमेरका भएका छन्, उनीहरूलाई चाहिँ नि बाबु र आमा दुइटै नेपाली नागरिक छन् भने उनीहरूलाई चाहिँ नि वंशजको आधारमा नागरिकता दिने भन्ने एउटा छ। अर्को भनेको नेपालको नागरिक आमाबाट नेपालमा नै जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले, त्यस्तो व्यक्तिले चाहिँ नि वंशजको आधारमा नागरिकता पाउँछ भनेर यो कुराहरू चाहिँ नि संविधानमै पहिले पनि आइसकेका कुरा हुन्। त्यो संविधान चाहिँ नि अब 5 वर्ष पनि पुरा भएर 6 वर्ष रनिङ अवस्थामा छ। यो संविधान 2072 साल असोजको 3 गते जारी भएको संविधान। अनि अहिलेसम्म अब नागरिकता ऐनमा संशोधन भएन, नागरिकता ऐनमा संशोधन भएन, त्यो कारणले नागरिकता दिन सकिँदैन यस्तो व्यक्तिहरूलाई भनेर भनिराखेको अवस्था हो। तर नागरिकता जुन नागरिकता सम्बन्धी च्याप्टर छ, संविधानको नागरिकता सम्बन्धी च्याप्टरको धारा 10 मा के भन्छ भन्दा कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने अधिकारबाट वञ्चित गरिने छैन भनेर त्यसरी एकदमै कमिटमेन्ट चाहिँ नि के छ, प्रतिबद्धता भनेर भन्दाखेरि सबै नेपाली नागरिकहरूलाई चाहिँ नि नागरिकता दिने भन्ने छ। अनि यो दुईटा खाले जुन चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तान र यो धारा 11 को 3 मा त्यो व्यवस्था छ भने धारा 11 को 5 मा चाहिँ नि के कुरा छ भन्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा नै जन्म भई नेपालमा नै बसोबास गरेको तर बाबुको पहिचान हुन नसकेको भन्ने कुरा चाहिँ नि नसकेको त्यस्तो व्यक्तिहरूलाई पनि नेपालको वंशजको आधारमा आमाको नामबाट वंशजको आधारमा नागरिकता दिने भन्ने कुरा चाहिँ नि संविधानले नै लिएर आइसकेको अवस्था हो। संविधान नै लिएर आइसकेको यो चाहिँ नि कार्यान्वयनमा नआइराखेको अवस्थाहरू, कार्यान्वयन गर्न हिचकिचाइराखेको अवस्थाहरू भएको थियो। अहिले चाहिँ नि यो अध्यादेश यो दुईवटा जुन एकदमै गाह्रो र अप्ठ्यारो अवस्थाहरू थियो, त्यो एकल आमाका छोराछोरी थुप्रै छोराछोरी छन्, ती छोराछोरीहरूले पनि नागरिकता प्राप्त गर्न नसकिराखेको अवस्थाहरू, उनीहरू चाहिँ नि हरेक अधिकारबाट वञ्चितीकरणमा परिराखेको, जस्तो उनीहरू चाहिँ नि शिक्षाको अधिकारबाट वञ्चित भइराखेको, रोजगारीको अधिकारबाट वञ्चित भइराखेको, उनीहरू चाहिँ नि अब यो सम्पत्ति आर्जन गर्ने भनेर जुन अधिकार नै प्रदान गरिराखेको छ त्यस्ता अधिकारबाट पनि वञ्चित भइराखेको, एउटा अधिकारबाट वञ्चित हुँदाखेरि सम्पूर्ण अधिकारहरूमा चाहिँ नि असर पर्ने भएको हुनाले ती एकल आमाको छोराछोरीहरू चाहिँ नि अत्यन्त धेरै पीडामा थिए। त्यो भएको कारणले त्यसमा चाहिँ नि यो महिला कानुन र म चाहिँ नि आबद्ध महिला कानुन र विकास मञ्चसँग आबद्ध, म त्यसको संस्थापक सदस्य नै हो। त्यसैले महिला कानुन र विकास मञ्चले नै यो उसमा चाहिँ नि 4-5 वर्ष अगाडि चाहिँ नि रिसर्च पनि गरेको थियो। यो एकल आमासँग बालबच्चा कति छन्, एकल बाबुसँग बालबच्चा कति छन् भनेर पाइलट रिसर्च नै गरेको थियो। त्यो पाइलट रिसर्चबाट फाइन्डिङ्स के आयो त भनेर भन्दाखेरि 9 लाख बालबालिका चाहिँ नि एकल आमासँग, अनि आमाको नामबाट नागरिकता नदिने हो भने त ती बालबालिकाहरू त राज्यविहीन अवस्थामा बसिरहनु पर्ने भयो। राज्यविहीन जनताहरूले चाहिँ नि देशको लागि के गर्न सक्छ कि सक्दैन, देशको लागि त्यो अप्ठ्यारो हो कि उनीहरूले पनि खान लाउन पर्छ, लिगल्ली उनीहरूले कामहरू गर्न पाएन भने रोजगारी गर्न पाएन अथवा उनीहरूको हरेक अधिकारहरूबाट उनीहरू वञ्चित भइराखे भने त त्यो त के गरेर खाने त उनीहरूले कानुनी रूपमा उनीहरूले काम गर्न नपाउने अनि इलिगल काम गर्ने नै गर्नुपर्ने अवस्था हुन्छ नि त बाध्यात्मक रूपले। हो त्यो अवस्थाबाट पनि राज्यलाई त फाइदा त होइन, राज्यलाई बेनिफिट हुने कुरा त होइन। त्यसैले राज्यले यो कुरा पनि विचार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि धेरै अगाडिदेखिको मतलब हाम्रो त्यो डिमान्ड थियो, हाम्रो एडभोकेसी चाहिँ नि त्यसरी गइराखेको थियो। र एउटा चाहिँ नि गङ्गामाया दमाईको छोरी सबिना दमाई भन्ने बहिनीले त्यस्तै गरी नागरिकता पाउन नसकेको, बाउको पहिचान नभएको, नागरिकता पाउन नसकेको त्यो अवस्था भएको हुनाले हामीले चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिदियौँ। गरिदिइसकेपछि सर्वोच्च अदालतले 35 दिनमा, 35 दिनकै दिन रिट निवेदन दायर गरेको 35 दिनकै दिन यो चाहिँ नि वंशजको आधारमा आमाको नामबाट नागरिकता दिनु भन्ने आदेश भएर 75 जिल्लालाई पनि परिपत्र गर्नु, त्यतिखेर 75 जिल्ला थियो 67 सालमा, 75 जिल्लालाई पनि परिपत्र गर्नु कि आमाको नामबाट नागरिकता दिने, बाउको पहिचान नभएको बालबच्चाहरूको भनेर त्यसरी त्यस्तो किसिमको आदेश, निर्देशात्मक आदेश जारी भएको थियो।
त्यो जारी भइसकेपछि अहिले चाहिँ नि अहिले 2072 सालको संविधान आउँदाखेरि संविधानमै त्यो व्यवस्था गरेर आएको छ। त्यस्तै गरी अब जन्मको आधारमा नागरिकता दिने 47 साल चैत मसान्तसम्म नेपालमा जन्मेका व्यक्तिहरूलाई चाहिँ नि जन्मको आधारमा नागरिकता दिने भन्ने कुराहरू चाहिँ नि अन्तरिम संविधानमा त्यो कुराहरू थियो। त्यो कुराहरू भइसकेपछि अब जन्मको आधारमा नागरिकता लिए त कति व्यक्तिहरूले लिए, यहाँ जन्मेका व्यक्तिहरूले लिए। यदि अब जसले कार्यान्वयन गर्ने सिडिओ अफिस, स्थानीय निकायहरूले चाहिँ नि केही पनि डिफेक्ट नगरिकन पारदर्शी रूपमा दिएको हो भने तिनीहरू यहीँ जन्मेका हुन्, उनीहरू चाहिँ नि नेपालको नागरिक हुन योग्य व्यक्तिहरू हुन् र उनीहरू नेपालको नागरिक भइसकेपछि दोहोरो नागरिकता उनीहरूसँग छैन, नेपालका नागरिक मात्रै हुन् भने उनीहरूका सन्तानहरूले चाहिँ नि कहाँ गएर नागरिकता लिने?
अब मैले म्याडमसँग अलिकति यसैमा अझै अलि बढी चाहिँ नि जिज्ञासा राख्न मन लाग्यो। जस्तै यहाँले चाहिँ नि एकल आमाबाट जन्मिएको सन्तान जुन खालले यहाँले भन्नुभयो, अब त्यो चाहिँ नि एकल आमासँग रहेको भनौँ, अझै एकल आमासँग रहेको जुन सन्तान 9 लाख बराबरको सङ्ख्यामा छ भन्ने खालको कुरा यहाँले ल्याउनु भयो। अब त्यो एकल आमाको बारेमा यहाँको बुझाइ, यहाँ एउटा चाहिँ नि अधिकार कर्मी पनि भएको नाताले त्यसको बारेमा, एकल आमाको बारेमा अलिकति यहाँले बुझेको कुरा प्रष्ट रूपमा राखिदिनुहोस् न म्याडम।
एकदम एकल आमासँग त्यो 9 लाख बालबालिका, तर एकल बाबुसँग कति रहेछ त भनेर हेर्दाखेरि 70,000 भने कति धेरै डिफरेन्स रहेछ। एकल आमासँग यस्तो पनि हुन्छ कि बाहिरबाट, बाहिर काठमाडौँमा हेरेको हामीले चाहिँ काठमाडौँमा हेर्दाखेरि बाहिरबाट बिहा गरेर लिएर आयो जाउँ भनेर, अब प्रेम विवाह पनि हुन्छ, विभिन्न किसिमको खालको विवाहहरू हुन्छ। विवाह गरेर लिएर आइसकेपछि उनीहरू चाहिँ नि गर्भवती भए, गर्भवती भइसके अथवा बच्चा जन्मिसक्यो भने छोडेर हिँडेका, केही पनि उनीहरूको आइडेन्टिटी चाहिँ नि केही पनि नराखिकन, पहिचानको कुराहरू केही पनि नराखिकन छोडिदिएर हिँडेका भगौडा
भन्नाले बाउ चाहिँ नि भागेको
भगौडा छन्। त्यस्तो धेरै त त्यस्ता व्यक्तिहरू पनि हामीले फेला पारेका छौँ। अनि ती सन्तानहरू चाहिँ नि एकल आमाले त छोड्न सक्दैन, आमासँग बसिराखेको पालिराखेको। अनि त्यसपछि अर्को कुरा चाहिँ नि अब अन्तर्जातीय बिहा गरे, अन्तर्जातीय बिहा गरिसकेपछि पहिला सुरुमा लभ गर्दाखेरि त एकदमै ठिक भयो, तर पछि गइसकेपछि अन्तर्जातीय बिहा बहिष्करणमा परे कि ती पुरुषहरू अथवा त्यसलाई थेग्न सकेनन् कि उनीहरूले के भयो, त्यस पनि छोडेर हिँडेर बिहा दर्ता पनि छैन, जन्म दर्ता पनि छैन, अनि हेर नागरिकताका कुराहरू त परै जाओस्, उनीहरूले चाहिँ नि होइन भनेर इन्कार गरिराख्ने यस्ता अवस्थाहरू पनि एकदमै धेरै भएको हुनाले एकल आमासँग चाहिँ नि बालबच्चाहरू ती सबै एक्लै आमाले चाहिँ नि हुर्काएका बढाएका पढाएका त्यो भएको हुनाले एकल आमा बाबुको कुनै पनि त्यसमा कन्ट्रिब्युसन नभइसकेपछि त एकल आमासँग भइराखेका सन्तानहरू त एकल आमा मात्रै भए भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ।
अब
चाहिँ नि अनिखेर सर्वोच्च अदालतमा त्यो विभिन्न किसिमका मुद्दाहरू पनि पुगे। अब त्यो बाबुको पहिचान नभएको कुराहरू पनि पुग्यो। अनि त्यसपछि बाबुको पहिचान छ, सम्बन्ध विच्छेद गरेर बसेको छ, बाबुको पहिचान छ, तर छोराछोरीले मानेनन्। छोराछोरीले चाहिँ नि म आमाकै थर राखेर आमाकै नामबाट नागरिकता लिन्छु भनेर पनि गएका छन्। त्यसरी जाँदाखेरि पनि सर्वोच्च अदालतले आमाकै थर राखेर दिनु, नागरिकता दिनु भन्ने आदेश पनि गरिदिएको अवस्थाहरू छ।
भनेपछि नेपालमा मात्रै बसेर नेपाली नागरिकता मात्रै लिएका अनि विदेशी होइनन्, विदेशको नागरिकता लिएका छैन, दोहोरो नागरिकता छैन भने त तिनीहरूले त पाउनु पर्ने अधिकार त हो नि, उनीहरूको राइटै हो नि त्यो त।
अब म्याडमसँग मैले यसैमा हजुर
हो, त्यो अहिले छ जुन अध्यादेश, यस्तो अध्यादेश जुन चाहिँ नि राज्यविहीन अवस्थामा बसिराखेको व्यक्तिहरूले चाहिँ नि उनीहरूले आफ्नो पहिचान पाउने अवसरहरू प्राप्त गरे, यो प्राप्त गरे, त्यो चाहिँ नि स्वागतयोग्य छ भन्ने कुरा हो मेरो।
त्यसो हो भने म्याडम, हजुर म्याडम, त्यसो हो भने अब यहाँकै भनाइ अनुसारलाई मैले यसरी बुझेँ भन्दा के हुन्छ भनेर मैले एउटा सानो प्रति प्रश्न यहाँसँग स्पष्ट हुन चाहेँ गरेर, जस्तै अब जुन एकल आमासँग अर्थात् एकल बाउसँग रहेको 9,70,000 यहाँको रेकर्ड अनुसार कहिलेसम्मको होला, त्यो अपडेट कति होला, अनि त्यो एक भन्नाले 9,70,000 चाहिँ नि बालबालिकाहरूलाई अहिलेको जुन अध्यादेशबाट जुन एउटा लागू भएको छ नागरिकता ऐन जुन खालले लागू गर्ने एउटा गरिएको छ, त्यसो हो भने त्यो समस्या अब सल्टिने भयो भन्ने यहाँको भनाइ हो म्याडम?
समस्या चर्किँदैन, कसरी चर्किन्छ?
होइन, सल्टिने, मैले चर्किने होइन म्याडम, मैले त्यो समस्या चर्किने होइन कि त्यो समस्या त्यसो हो भने सल्टिने भयो त भन्ने यहाँको भनाइ हो भनेको।
नेपालमा छ भन्ने चाहिँ नि विश्वास लाग्छ मलाई। तर त्यसमा चाहिँ नि एकदमै आफ्नो अवधारणागत स्पष्टता हुनुपर्ने अवस्थाहरू चाहिँ नि जो कानुन कार्यान्वयन गर्ने निकायहरू, स्थानीय निकाय अनिखेर जिल्ला प्रशासन कार्यालयका जसले नागरिकता शाखा फाटमा गएर बसेका हुन्छन्, उनीहरू पनि यस्ता कुराहरूमा स्पष्टता उहाँहरूमा पनि हुनु आवश्यक छ। भएन भने फेरि पनि दुःख पाउने अवस्थाहरू चाहिँ नि सिर्जना हुन्छ।
अब यसैसँग जोडेर मैले अलिकति एउटा क्रिटिकल प्रश्न म्याडमसँग राखेँ। हुन त यहाँहरू चाहिँ नि त्यस्ता बालबालिकाहरूले एकल आमासँग निहित रहेका बालबालिकाहरूले त नागरिकता पाउनुपर्छ, पाउनको लागि यहाँहरूले जुन खालको एउटा अभियान चलाउनु भयो, यहाँहरूको अभियानलाई हामी यस मिथिला नेपाल टेलिभिजनबाट स्वागत गर्न पनि चाहन्छौँ र यहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छौँ। अब प्रश्न रह्यो अलिकति क्रिटिकली मैले यहाँसँग अर्को जिज्ञासा राखेँ। हेर्नुहोस् म्याडम, अहिले के चर्चा पनि आइरहेको छ भने अब यही अध्यादेशको कारणले नै 1,20,00,000 भारतीयहरूले चाहिँ नि नेपाली नागरिकता प्राप्त गर्दैछन्। हामी त दुई समुद्र बिचको एउटा लोटा मात्रै हो, समुद्रबाट छचल्किएको पानी पनि लोटामा अट्दैन, यो अवस्था कसरी थाम्ने भन्ने खालका कुराहरू पनि विभिन्न कोणबाट उठेका छन्। यसप्रति यहाँको के धारणा छ म्याडम?
होइन, नागरिकता दिने भनेको भारतीयलाई होइन नि त। नागरिकता दिने भनेको यहाँ चाहिँ नि शर्तहरू छन्, नागरिकता कुन कुन शर्तमा प्राप्त गर्ने, त्यो त अब कार्यान्वयन गर्ने निकायका व्यक्तिहरूले पारदर्शी रूपमा काम गरेनन् भने त्यस्तो काम हुने हो। यदि उनीहरूले पारदर्शी रूपमा गरिराखेका छन् र नेपाली नागरिक, जसलाई नेपाली नागरिक भनेर भन्नेको छ यो अध्यादेशले अथवा संविधानले, जुन चाहिँ जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमा दुवै बाबु र आमा दुइटैको नागरिकता छ भने त्यस्ता व्यक्तिले अब नागरिकता पहिले प्रदान गरिसक्यो नि, अनि त्यसपछि अहिले आएर कहाँबाट भारतीय हुन्छ त? अनि त्यसपछि नेपाली पूर्ण नेपाली नागरिक महिला नागरिक पूर्ण नेपाली महिला नागरिक हो कि होइन भन्ने कुरा चाहिँ नि के पुरुषहरू मात्रै नागरिक हुन्छ यो देशको पूर्ण रूपमा नागरिक हुन्छ? महिलासँग त तथ्य हुन्छ, उसले आफैले नेपाली नागरिक पूर्ण नेपाली नागरिक महिलाले जन्माका सन्तान चाहिँ नि भारतीय हुन्छ।
भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ है। त्यो महिला त तथ्य नै हुन्छ। महिलाले देखाएको आधारमा बाउ भनेको त यो तेरो बाउ यो हो है भनेर बच्चालाई देखाएको आधारमा हुने हो नि। बाउले त जन्माएको हुँदैन, महिलाले त पेटमा 9 महिनासम्म राखेर जन्माएको हुन्छ, तथ्य नै हुन्छ। त्यो कुरा चाहिँ नि अब भारतीय हो त्यो महिलाको पेटबाट जन्मेको बच्चा भन्ने कुरा त होइन नि त।
अनि म्याडम, एउटा सानो जिज्ञासा, यहाँले यो सामाजिक सञ्जाल कसरी हेर्नु भएको छ? पक्कै पनि यहाँ एउटा अधिकारकर्मी, एउटा पवित्र भावना भएको मान्छे, हामी पनि यहाँको भावनालाई भित्रैदेखिबाट सम्मान गर्न चाहन्छौँ र हामी पनि यहाँको भावनासँगै मेल खाने हाम्रो भावना पनि भएको कुरा हामीलाई चाहिँ नि महसुस भयो। अब मैले अर्को जिज्ञासा, जब यो अध्यादेश मार्फत नागरिकता चाहिँ नि विधेयक जुन एउटा लागू हुने एक खालको चाहिँ नि वातावरण सिर्जना हुँदैछ र जब तपाईँको चाहिँ नि विशेष गरेर भारतीय सीमा जोडिएका जुन विभिन्न ठाउँहरूमा हजारौँको चाहिँ नि लर्को नेपाली नागरिकता लिनको लागि हजारौँ लर्को चाहिँ नि लागिसक्यो, लाम लागिसक्यो, यो अध्यादेशले त्यो कुरा खोलिदियो, योलाई चाहिँ नि कुनै पनि हालतले चाहिँ नि लागू गर्न हुँदैन, यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्ने खालका आवाज पनि उठेका छन्। यहाँ त एउटा अधिकारकर्मी पनि भएको हुनाले यो आवाजप्रति यहाँको कस्तो धारणा छ?
हिरा सर, सञ्जालको कुरा मात्रै होइन, यहाँ चाहिँ नि सर्वोच्च अदालतमै यो अध्यादेश विरुद्धमा चाहिँ नि रिट निवेदन दायर भइसकेको अवस्था छ भन्ने कुरा चाहिँ नि रिट निवेदन दायर भइसकेको छ। हिजै रिट निवेदन दायर भएको छ, त्यसपछि आज पनि दायर हुन्छ होला। मतलब 5-6 वटा रिट निवेदन चाहिँ नि सर्वोच्च अदालतमा गइसकेको अवस्था छ भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। अनि भारतीय रे लर्को लाग्दैमा त्यो चाहिँ नि नेपाली हो कि होइन, नेपाली नागरिक हो कि होइन, नेपालमा जन्मेको हो कि होइन, नेपालमा बसोबास गरेको छ कि छैन, त्यो सबै हेरेर अनि त्यसपछि दिने हो नि त। नागरिकता दिँदाखेरि त्यहाँ भ्रष्ट हुँदैनन्। नागरिकता दिनलाई जो कार्यान्वयन गर्ने निकाय जुन जुन निकाय छ त्यो निकायका व्यक्तिहरू भने त अर्को थर्ड पर्सनले त अथवा दोहोरो नागरिकता लिने गरी नागरिकता त प्राप्त गर्न सक्दैन नि त। पहिला कटिबद्ध चाहिँ नि हाम्रा स्थानीय निकाय हुनु पर्यो, प्रतिबद्ध हाम्रा जिल्ला प्रशासन कार्यालयका व्यक्ति कर्मचारीहरू हुनु पर्यो। अनि कसरी त्यो अनागरिक अथवा विदेशीलाई कसरी नागरिकता दिन्छ त?
भनेपछि म्याडम, हजुर।
यो व्यक्तिहरूलाई। तर त यहाँ त भ्रष्टाचार गरी गरी गरे भनेर नागरिकता खारेज भएको छ। अनि भ्रष्टाचार गरेर त्यो गर्न भएन नि त। पैसा नै सब थोक हो भन्ने कुरा हेर्नु भएन, तर देशलाई पनि हेर्नु पर्यो, अनि कानुन हेर्नु पर्यो, संविधान हेर्नु पर्यो, सबै कुराहरू हेरेर मात्रै दिनुपर्छ भन्ने कुराहरू चाहिँ नि मैले निवेदन गरेँ हिरा सर।
हजुर म्याडम, अब यहाँ एउटा चाहिँ नि अधिवक्ता र अधिकारकर्मी यहाँकै भनाइ अनुसार लगभग यो अध्यादेशलाई खारिज गर्नको लागि सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा रिटहरू गइसके, लगभग 2-3 रिट गइसके, अझै 2-4 वटा जालान अथवा 8-10 वटा होलान् भन्ने खालका कुरा पनि यहाँले गर्नुभयो। भनेपछि यहाँको आशय अनुसार यसरी जुन एउटा चाहिँ नि अनाथ बालबालिकाहरू एकल महिलाबाट जन्मिएका अथवा पालन पोषण भएका बालबालिकाहरूको अधिकार खोसिने भयो, यो कार्य यसरी रिट जाने कार्य चाहिँ नि गलत हो, यहाँको आशय यो हो म्याडम?
त्यही त त्यो राज्यविहीन अवस्थाका जन्मदर्ता पनि गर्न नसकेको त्यो अवस्थाको व्यक्तिहरू हुनुहुन्छ एकल आमासँग।
त्यस्ता व्यक्तिहरूको त अधिकार नै छिन्ने काम चाहिँ नि गर्नु भएन। उनीहरू पनि नेपालमा जन्मेका, नेपाली आमाको कोखबाट जन्मेका, नेपाली नेपालमा बसोबास गरिराखेका नेपाली नै हुन् नि। हामी मात्रै नेपाली हौँ भनेर छाती ठोक्ने कुरा त भएन। त्यो त नि मानव अधिकारको दृष्टिकोणले पनि यो त्यो जुन नागरिकता नदिने, नागरिकताबाट वञ्चित गर्ने अथवा राज्यविहीन बनाउने कामहरू चाहिँ नि त्यसले चाहिँ नि त्यो थुप्रै व्यक्तिहरूलाई चाहिँ नि अन्याय गरिरहेछ। त्यो तिनीहरूले चाहिँ नि न्याय पाउँथे होला भन्ने आशा पलाएको थियो र छ। त्यसलाई चाहिँ नि एकदमै सावधानीपूर्वक लागू पनि गर्नुपर्छ। हाम्रा साथी, हाम्रा स्थानीय निकायमा बस्ने व्यक्तिहरूले चाहिँ नि त्यसलाई सावधानीपूर्वक लागू पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मेरो हो।
अनि म्याडमसँग मेरो यसैमा फेरि अर्को छोटो जिज्ञासा पनि रह्यो। यहाँ एउटा चाहिँ नि कानुन विज्ञ अर्थात् चाहिँ नि यहाँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, अधिकारकर्मी पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ। त्यसलाई चाहिँ यहाँले अभियानको रूपमा चलाइ पनि राख्नु भएको छ। यदि जुन अहिले यो नागरिकता सम्बन्धी विधेयक सम्बन्धी जुन अध्यादेश आयो, अब यो अध्यादेशका विरुद्धमा जुन सर्वोच्चमा रिट दायर भइसकेका छन् र हुने क्रम जारी छन्, यदि अब यो रिटले फेरि यो अध्यादेशलाई खारिज गरिदियो भने, सर्वोच्चले खारिज गरिदियो भने अनि यहाँहरूको अभियान र जुन अधिकार उपभोग गर्ने अभियान कसरी अगाडि बढ्छ अथवा यहाँ के गर्नुहुन्छ अथवा चाहिँ यो ठिक बेठिक यहाँ के ठान्नुहुन्छ म्याडम?
जुन अध्यादेश आएको छ, संविधान बमोजिम संविधान लागू गर्नको लागि संविधान बमोजिमको अध्यादेश आएको छ, त्यो अध्यादेश चाहिँ नि लागू गर्नुपर्छ, यो अध्यादेश खारेज गर्नु हुँदैन भनेर त्यसको विरुद्धमा हामी पनि बहस गर्न जान्छौँ होला, त्यो खारेज गर्नेको विरुद्धमा भन्ने चाहिँ नि हामीले त्यहाँ ठाउँ पायौँ भने हामी पनि जान्छौँ भन्ने चाहिँ नि हामीले त्यो विचार गरिराखेका छौँ। र अब खारेजै भयो भने फेरि ऐन मार्फत आउँछ। ऐन चाहिँ नि संसदबाट पारित भएर, पहिलो कुरा त संसदबाटै पारित भएर आउनु पर्थ्यो, संसदबाट पारित हुन सकेन, संसद विघटन गरेको अहिलेको अवस्था छ। अध्यादेशैबाट आएर पनि ती निरीह व्यक्तिहरूको जो चाहिँ अन्यायमा परिराख्नु भएको छ, नेपाली हुँदा हुँदै पनि अन्यायमा परिराख्नु भएको छ, उहाँहरूले चाहिँ नि अब पहिचानको एउटा दस्तावेज पाउनु हुने थियो। त्यो दस्तावेज पाउनको लागि यो जुन अध्यादेश मार्फत नै लिएर आउँदाखेरि पनि हामीलाई चाहिँ नि ठिकै हो, हामीलाई चाहिँ त्यसलाई चाहिँ नि स्वागत गर्नुपर्छ भनेर हामीलाई त्यो लागेको हो।
अनि म्याडम, जस्तै यहाँले भन्नुभयो, जस्तै हुन त यहाँ एउटा चाहिँ नि अधिकारकर्मी र अभियन्ता पनि भएको हुनाले यसैको सिलसिलामा यहाँले लामो समय चाहिँ नि अभियान चलाउनु भयो, सङ्घर्षरत अझै पनि हुनुहुन्छ र यहाँको आशयबाट पनि के कुरा बुझ्न सकिन्छ भने ठिक छ, अहिले जुन अध्यादेश मार्फत लागू गर्न लागि जुन यो नागरिकता सम्बन्धी विधेयक छ यो खारेज गरिनु हुँदैन। यदि यो खारेज भयो भनेदेखि त्यसको विरुद्धमा हामी पनि बहसमा पनि हामी जान्छौँ र यो बहस पैरवी गर्दा गर्दै पनि खारेज भयो भने फेरि चाहिँ नि उसले के अरे यो संसदबाट पारित भएर पनि आउँछ र आउनुपर्छ भन्ने यहाँको अभिमत रह्यो। अब जबकि अहिले जुन यो नागरिकता सम्बन्धी विधेयकको बारेमा विभिन्न खालका टिक्का टिप्पणीहरू पनि भएका छन्, त्यहाँभित्रको अन्तर्वस्तु के छ यहाँले पक्कै पनि हेर्नु भएको होला, बुझ्नु भएको होला। त्यसको बारेमा पनि यहाँले अलिकति प्रश्न पार्दिन मैले अनुरोध गरेँ। एउटा अर्को चाहिँ नि मैले यहाँसँग के आग्रह गरेँ भने यो नागरिकता सम्बन्धी विधेयक अहिले जे छ त्यही रूपमा आओस् भन्ने यहाँको आशय हो कि यदि आवश्यकता अनुसार आवश्यकता छ भने त्यो परिमार्जित भएर आओस्, यहाँको आशय के हो म्याडम?
हेलो, परिमार्जित भएर यो होइन, यो आएको जुन दुईटा कुरा आएको छ त्यो दुईटा कुरा पनि संविधान अन्तर्गत नै, संविधानलाई नै कार्यान्वयन गर्ने गरी आएको अध्यादेश छ।
त्यसलाई अन्यथा भन्न पनि अब सर्वोच्च अदालतले अन्यथा भन्न पनि सक्दैन होला र हुँदैन होला पनि भन्ने लाग्छ मलाई।
अनि म्याडम, एउटा कुरो मैले लगभग अब एउटा अर्को जिज्ञासा यहाँसँग राखेँ, जस्तै अहिलेको अध्यादेश मार्फत जुन लागू गर्न खोजिँदैछ नागरिकता सम्बन्धी विधेयक अथवा ऐन, त्यसको जरो यो अहिले देखिएको मात्रै हो। त्यसको जरो त 2063 सालमा निर्मित अन्तरिम संविधान र 2072 सालमा बनाइएको संविधानमा भित्रै त छिरेको छ र गल्ती त त्यहीँबाट भएको छ। 2063 सालको संविधान, अन्तरिम संविधान निर्माण गर्दाखेरिमा पनि राजनीतिक पार्टी र अभियन्ताहरूले गल्ती गरे, जुन कुरा त्यहाँ प्रवेश गराउनु हुन्थेन, र 2072 सालको संविधानमा पनि त्यही कुरा ल्याइदिए, जसको कारणले यस्तो खालको चाहिने विधेयक आयो भन्ने टिप्पणीप्रति यहाँ टिप्पणीकर्तालाई यहाँ के सुझाव दिन चाहनुहुन्छ म्याडम?
टिप्पणीकर्तालाई के सुझाव भनेर भन्दाखेरि हाम्रो संविधानहरू 2004 सालदेखि संविधान आयो, नागरिकताको कुराहरू चाहिँ नि त्यतिखेरैदेखि आयो। त्यतिखेरैदेखि आउँदाखेरि आमाको नामबाट नि नागरिकता दिने भन्ने कुरा चाहिँ 2019 सालको संविधान, नेपालको संविधानमा त्यो एकदम स्पष्ट व्यवस्था। आमा बाबु जो भए पनि यहाँ नेपालमा ऊ व्यक्तिको जन्म हुँदाखेरि बाबु आमा नेपालको नागरिक हुनुपर्छ भन्ने कुराहरू चाहिँ नि थियो। भनेपछि त्यसमा त त्यो अरू अन्यथा कुराहरू पनि थिएन, त्यसमा त ऐन लिएर आएर त्यसको आमाको नामबाट नागरिकता दिने कुराहरू कटौती गरिराखेको अवस्था थियो भने 2067 सालमा आएर, 2067 सालको नेपाल अधिराज्यको संविधान 2067 सालमा आएर अनिखेर बाबु यो देशको नागरिक छ भने उसले मात्रै नेपालको नागरिकता पाउने भन्ने कुराहरू चाहिँ नि त्यो व्यक्तिको जन्म हुँदाखेरि बाबु देशको नागरिक हुनुपर्छ भनेर पितृसत्तात्मक सोच र मूल्य मान्यताको आधारमा संविधान र कानुन बनाउन सुरु गर्यो। जब पुरुष मात्रै मान्छे हो, मानव हो, महिला भनेको मानवै होइन, मेरो बच्चा हो भनेर, मेरो सन्तान हो भनेर भन्न पनि नसक्ने महिलाले त्यो अवस्था चाहिँ नि सिर्जना गरिदियो 2047 सालको संविधानले। त्यसपछि 63 सालको संविधानमा आएर अन्तरिम संविधानमा आएर अनिखेर बाबु वा आमा भनेर कुनै व्यक्तिको जन्म हुँदाखेरि उसको बाबु वा आमा यो देशको नागरिक हुनुपर्छ भनेर त्यसरी लिएर आएको संविधान त्यसरी विकास हुँदै आयो। भनेपछि पितृसत्तात्मक सत्ता चाहिँ नि हावी हुँदै आएको कारणले अब महिलाले जन्माउँछ, महिला जन्माउँदाखेरि चाहिँ नि महिलाहरू अहिले पनि तथ्याङ्क के छ भन्दा 1 लाखमा 239 जना महिलाहरू मर्छन्। अनि त्यसरी बच्चा जन्माउने, आफ्नो राइट टु लाइफलाई राइट टु लाइफ भन्दै नभनिकन बच्चा जन्माउने, अनि यो प्रकृति चलाउनको लागि जन्माउने, मेरो सन्तान हो है भनेर भन्न पनि नपाउने भनेपछि त्यो कहाँसम्मको अन्यायको कुरा हो भन्ने कुरा चाहिँ नि एकदमै बुझ्न आवश्यक छ। पितृ मात्रै सर्वे सर्वा सबै होइन, आमा भएन भने, महिला भएन भने यो देश चल्दैन, यहाँ कुनै पनि नागरिकले जन्म लिन सक्दैन भन्ने कुरा पनि बुझ्न आवश्यक छ भन्ने मैले निवेदन गरेँ। हजुर।
हजुर म्याडम, पक्कै पनि जुन यहाँले व्यक्त गरेको भावना कति यथार्थपरक छ। जबकि एउटा महिलाले सन्तान जन्माउँछिन्, सन्तान जन्माउँदाका पीडाहरू कति हुन्छन् त्यो महिलालाई मात्रै थाहा हुन्छ, तर पितृसत्तात्मक सोचले महिलाले आफूले 9, 10, 10 महिना आफ्नै शरीरभित्र एउटा अङ्गको रूपमा राखेको सन्तानलाई मेरो सन्तान भन्न पनि नपाउने जुन खालको विडम्बना छ, पक्कै पनि यसको निराकरण हुनुपर्छ। हामी पनि यो यहाँहरूको यो अभियानको पूर्ण रूपमा समर्थन र सहयोगी भूमिका खेल्नको लागि हामी पनि प्रयत्न गर्नेछौँ म्याडम। र फेरि लगभग अब हामी हाम्रो चाहिँ नि यो बहसको हामी अन्तिमतिर पनि जाँदैछौँ। र म्याडम, अब यहाँले छोटोमा जुन यो अध्यादेशप्रति विभिन्न खालका अफवाह फैलाइएको छ, यो कुनै पनि हिसाबले यो उपयुक्त छैन भन्ने खालले जुन खालका टीका टिप्पणीहरू आएका छन् र वर्तमान सरकारलाई एक खालको चाहिँ नि चारैतिरबाट प्रहार गरिएको छ, यहाँ एउटा यही अध्यादेशलाई लिएर अब म्याडम चाहिँ नि यहाँ एउटा कानुन विज्ञ र अधिकारकर्मी फेरि यही क्षेत्रको लागि निकै सङ्घर्ष गर्नुभएको हुनाले त्यसो हो भने अहिलेको यो नागरिकता सम्बन्धी विधेयकलाई कुनै पनि हिसाबले कार्यान्वयन गर्नुपर्छ र यो पीडितहरूलाई कार्यान्वयन गरेर यी पीडितहरूलाई राहत दिनुपर्छ। यहाँको आशय यो हो म्याडम?
एकदमै एकदमै यो अध्यादेश आएको छ, यो स्वागतयोग्य छ। यो चाहिँ नि कार्यान्वयन हुनुपर्छ। थुप्रै व्यक्तिहरू चाहिँ नि, लाखौँ लाख व्यक्तिहरू चाहिँ नि राज्यविहीन भएर बाँचिराख्नु भएको छ नेपालमा। नेपाली नागरिकहरू संविधान र नागरिकता ऐनले नागरिक भनेर भनेका व्यक्तिहरू बाँचिराख्नु भएको छ। त्यो नागरिकता प्रमाणपत्र नपाएको कारणले गर्दाखेरि कुनै पनि अधिकार एक्सर्साइज गरिराख्नु पाउनु भएको छैन। त्यसैले यो जुन अध्यादेश आएको छ, यो अध्यादेश चाहिँ नि संविधान कार्यान्वयनकै लागि मात्रै आएको देखिन्छ। एकदमै स्पष्ट रूपमा संविधानमा भएको कुरालाई मात्रै अध्यादेशमा ल्याएको देखिन्छ। त्यसैले यो अध्यादेश चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ नि मेरो निवेदन गरेँ।
पक्कै पनि। अब म्याडम, हामी जाँदै गर्दाखेरिमा एउटा सानो जिज्ञासा, लगभग हामी मेरो अन्तिम जिज्ञासा हो यहाँसँग यो अब मैले के गरेँ, जब नागरिकता वितरण सम्बन्धीका कुराहरू आउँछन् तब तब नेपालका राजनीतिक नेताहरू निकै आलोचित हुन्छन् जनताबाट। यो जनताको बुझाइमा कमी हो, अर्थात् यो भित्र केही खेल्ने तत्त्व हो छ जसको कारणले आलोचित बनाइराखेको छ, अर्थात् नेताहरूको नियतै यस्तै छ। यहाँले यसलाई कसरी बुझ्नु भएको छ एउटा कानुन विज्ञको नाताले?
अब महिलाकै कुरा गर्दाखेरि ओपन बोर्डरको कारणले आउँछ, बाहिरका मान्छे आउँछन् भन्ने लाग्छ भने बोर्डरलाई व्यवस्थित किन नगर्ने? अनि त्यसपछि नागरिकता दिने बेलामा चाहिँ नि आफ्नो सन्तानलाई नागरिकता दिनको लागि महिलालाई वञ्चित गरिदिने भएपछि यो चाहिँ नि डिस्क्रिमिनेसन हो, यो चाहिँ नि भेदभाव हो भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ हिरा सर।
हजुर म्याडम, धेरै धेरै धन्यवाद म्याडम। लगभग यहाँसँग एउटा सौहार्दपूर्ण संवाद हाम्रो रह्यो र म्याडमले जुन खालको यहाँले जसरी अहिलेसम्म जुन एउटा अभियान चलाउनु भएको थियो र एउटा अधिकारको लागि लडिराख्नु भएको थियो र यहाँ अहिले घोषित अथवा अहिले लागू हुन लागेको अध्यादेश मार्फत जुन नागरिकता विधेयक जुन अध्यादेश मार्फत लागू हुन लागेको छ, यसबाट म्याडम निकै हर्षित भएको पनि महसुस भयो र यसलाई कुनै पनि हिसाबले कार्यान्वयन गर्नुपर्छ। यदि विकृति विसङ्गति छ भनेदेखि सम्बन्धित निकाय एकदमै चाहिँ नि चनाखो हुनुपर्छ र नागरिकता पाउनबाट सबै नेपाली नागरिकहरूले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, यहाँको आशयमा नै रह्यो। र त्यति मात्रै होइन, नागरिकता संविधान अनुसार नै 72 सालको संविधान अनुसार नै आएको हो यो अध्यादेश, त्यसमा तलमाथि केही पनि छैन। हामीले संविधानमै लेखेको कुरा अध्यादेशबाट ल्याउँदाखेरिमा यसमा त्यति ठुलो चाहिने हामीले चाहिने त्यति धेरै सशङ्कित हुनु पर्दैन, किनकि जुन कुरा संविधानमा नै छ।
र संविधानकै कुरा लागू गर्नको लागि अध्यादेशबाट मात्रै आएको हो भन्ने खालको आशय यहाँले व्यक्त गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद म्याडम। र फेरि यस्तै विषयवस्तु आइपऱ्यो भने हामी यहाँलाई सम्झिनेछौँ र यहाँले पनि हामीलाई चाहिँ नि यस मिथिला नेपाल टेलिभिजनलाई सम्झिदिनको लागि आग्रह गर्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो अधिवक्ता मिरा ढुंगाना उहाँ एउटा अधिवक्ता मात्रै हुनुहुन्थेन, अधिकारकर्मी पनि हुनुहुन्थ्यो र उहाँले नागरिकता विधेयक सम्बन्धी जुन अध्यादेश मार्फत आएको छ त्यो विधेयकको बारेमा अधिकारकर्मीको नाताले र कानुन विज्ञको नाताले उहाँले आफ्नो अभिमत दिनुभएको छ। यहाँहरूलाई त्यो अभिमत, उहाँको अभिमत कस्तो लाग्यो, यसमा प्रतिक्रिया जनाइदिनको लागि हामी अनुरोध गर्छौँ, किनकि सबै कुरा एउटा व्यक्तिले बुझेको हुँदैन। यहाँहरूका सुझाव अमूल्य रहन सक्छन्। त्यसको लागि यो कार्यक्रमलाई हामीले हाम्रो युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यो एमटिभी नेपाल 4Kमा गएर, युट्युबबाट एमटिभी नेपाल 4Kमा गएर यहाँले चाहिँ नि त्यसलाई सब्सक्राइब गर्दै त्यसमा चाहिँ नि कमेन्ट पनि लेखिदिनको लागि, सुझाव पनि लेखिदिनको लागि हार्दिक अनुरोधका साथ पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। हस्त नमस्ते, पुनः यस्तै कार्यक्रममा भेटौँला।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।